आज मिति 2081 साल वैशाख 5 गते बुधबार, नेपाल सम्बत 1144 अप्रेल 17 तारिक सन् 2024।
सुरु मुख्य समाचारका शीर्षकहरूबाट।
राजनीतिक दलमा आबद्ध शिक्षकलाई बर्खास्त गर्ने शिक्षा मन्त्रालयको निर्णय। शिक्षक नेताहरू भन्छन् सरकारी शिक्षा सिद्ध्याउने खेल।
सुदूरपश्चिममा एकीकृत समाजवादी युटर्न भएपछि सत्ता गठबन्धन जोगियो। प्रदेश प्रमुखद्वारा मुख्यमन्त्री दावी गर्न दोस्रो पटक आह्वान।
लगानी सम्बन्धी बजेटका दर्जन कार्यक्रम अलपत्र। लगानी सम्मेलनमा प्रदर्शन गर्न 148 परियोजनाको सूची तयार।
युक्रेनमा युद्ध सुरु भएपछि सेनासहित 37,000 भन्दा बढी मानिस बेपत्ता। रुसले अपहरण गरेको मानवाधिकारवादी समूहहरूको आरोप।
र आइपीएल क्रिकेटमा राजस्थान रोयल्सद्वारा कोलकाता 2 विकेटले पराजित।
समाचार अब विस्तारमा। शिक्षा मन्त्रालयले राजनैतिक दलमा आबद्ध शिक्षकलाई पदबाटै हटाउन सिफारिस गरेको छ। मंगलबार मन्त्रालयमा बसेको बैठकले दल र तिनका क्रियाकलापमा संलग्न शिक्षकमाथि कारवाही चलाउने नीतिगत निर्णय लिएको हो। कुनै पनि दलको समितिमा रहेका शिक्षक भेटिए तुरुन्तै बर्खास्त गर्न मन्त्रालयले शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई नै पत्राचार गरेको छ। केन्द्रले जिल्ला शिक्षा समन्वय एकाइलाई सम्बन्धित जिल्लामा रहेका शिक्षकको राजनैतिक दलमा संलग्नताबारे छानबिन गर्न निर्देशन दिएको छ। 2 साता अघि मन्त्रालयले दलमा आबद्ध शिक्षक विरुद्ध उजुरी आह्वान गरेको थियो। 2 साताको अवधिमा एक दर्जनभन्दा बढी शिक्षक विरुद्ध उजुरी परेको मन्त्रालयले जनाएको छ। त्यसमा थप छानबिन भइरहेको मन्त्रालयका सहसचिव प्रवक्ता केशव कुमार दाहालले बताउनुभयो। उहाँका अनुसार कुनै पनि दलको कार्यसमिति सदस्य भएका शिक्षकलाई बर्खास्तै गरिनेछ र अन्य तरिकाबाट दलमा आबद्ध रहेकालाई आचार संहिता अनुसार कारवाही गरिनेछ। शिक्षकहरूले राजनैतिक दलको सदस्यता लिन नपाउने कानूनी व्यवस्था छ। हामीले यसबारेमा कारवाहीका लागि सम्बन्धित निकायहरूलाई पत्राचार गरेका छौं। उहाँले भन्नुभयो, यदि दलमा आबद्धता रहेको भेटिएमा कारवाही हुन्छ। कानूनतः शिक्षकलाई राजनैतिक दलको सदस्यता वा आबद्धता हुन प्रतिबन्ध छ। शिक्षा ऐन, नियमावली र राजनैतिक दल सम्बन्धी ऐनले पनि शिक्षक दलमा आबद्ध हुन नपाउने व्यवस्था गरेको छ। तर ऐनमा स्पष्ट व्यवस्था हुँदाहुँदै शिक्षकहरू राजनीतिमा लागेर शिक्षा क्षेत्रमा नकारात्मक असर पारेको भन्दै मन्त्रालयले छानबिन अघि बढाएको हो। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080मा शिक्षकलाई राजनीतिबाट सम्पूर्ण रूपमा टाढा राख्ने प्रस्ताव गरिएपछि यसको विरोध भएको थियो। तर शिक्षा मन्त्री सुमना श्रेष्ठ यो बुँदा संशोधन नगर्ने पक्षमा उभिनु भएको छ। विधेयकमा शिक्षकलाई राजनीतिमा लगाम लगाउने कठोर व्यवस्था छ। विधेयकको परिच्छेद 7मा शिक्षक कुनै पनि राजनैतिक क्रियाकलापमा संलग्न हुन नपाउने व्यवस्था छ। विद्यालयका शिक्षक तथा कर्मचारीको पेसागत हितका लागि नेपाल शिक्षक महासंघमा रहन पाउने भए पनि कुनै पनि दलको भ्रातृ संगठनमा लाग्न नपाइने विधेयकमा उल्लेख छ। विधेयकको प्रावधान अनुसार शिक्षकले कुनै दल वा दलसँग आबद्धता भएको सदस्यता लिन पाउने छैनन्। यदि यो नियम ऐनको रूपमा स्थापित भयो भने उनीहरूले राजनैतिक गतिविधिमा तथा निर्वाचनमा भाग लिन लगायत कसैको निम्ति चन्दा र भोट माग्न पाउने छैनन्। यसो गरे निलम्बन तथा अवस्था अनुसार बर्खास्त गर्ने विधेयकमा व्यवस्था छ। शिक्षक नेताहरूले भने मन्त्रालयको निर्णयमा आपत्ति जनाएका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठनका अध्यक्ष विष्णुप्रसाद भण्डारीले भन्नुभयो, प्रत्यक्ष रूपमा शिक्षकहरू कुनै पनि पार्टीको भूमिकामा हुनुहुन्न। हामीले 9 बजेदेखि 4 बजेसम्म पार्टीको कुनै पनि काम गरेका छैनौं। यो समय कक्षा कोठा र शिक्षण सिकाई क्रियाकलापको हो, तर ट्रेड युनियन अधिकार कसैले पनि खोस्न पाइँदैन। शिक्षा मन्त्रीज्यूले गर्न लागेको कार्यप्रति हाम्रो आपत्ति छ। उहाँले थप्नुभयो, ट्रेड युनियन अधिकार खोस्न खोजे त्यसको विरोध हुन्छ। यसबारे शिक्षा मन्त्रीले सोच्नुपर्छ। एकीकृत अखिल नेपाल शिक्षक संगठनका अध्यक्ष शंकर अधिकारीले यसलाई सरकारी शिक्षा सिद्ध्याउने खेल भनेर टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभएको छ, आस्था र विचार राख्न नपाउने भन्नु संविधान विपरीत हो। मन्त्रीले हामीसँग सहकार्य गर्ने, कार्ययोजना बनाउने र समन्वय गरेर अघि बढ्नुपर्छ। दलमा प्रत्यक्ष शिक्षक लागे भन्नु अनावश्यक हो। अहिले यो विषय ठूलो हो कि विद्यालय शिक्षा विधेयक ठूलो हो? दलमा प्रत्यक्ष रूपमा शिक्षक छैनन्। शिक्षा मन्त्रीले निजी शिक्षा उकास्न सरकारीलाई सिद्ध्याउने खेल खेल्न थाल्नु भएको छ। दलमा आबद्ध शिक्षक बर्खास्त गर्ने शिक्षा मन्त्रालयको बोल्ड निर्णय, शिक्षक नेताहरूको प्रतिक्रिया, मन्त्रालयको निर्णयमा आपत्ति छ। सरकारी शिक्षा सिद्ध्याउने खेल, नयाँ पत्रिकामा समाचार छ।
सुदूरपश्चिममा नेकपा एकीकृत समाजवादीले मुख्यमन्त्री पाउने भएपछि पार्टी युटर्न भएको छ। कंग्रेस र रेशम चौधरी पक्षको उन्मुक्तिको गठबन्धनबाट मुख्यमन्त्री दावी गरेका लक्ष्मण किशोरलाई दिएको समर्थन हिजो समाजवादीले फिर्ता लिएको छ। हिजो दिउँसो नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता दीर्घबहादुर सोडाले आफै प्रदेश प्रमुखको निवासमा पुगेर समर्थन फिर्ता लिएको पत्र प्रदेश प्रमुख मियालाई बुझाउनु भएको थियो। शीर्ष नेताहरूबीच हिजो सुदूरपश्चिममा समाजवादीलाई मुख्यमन्त्री दिने सहमति भएपछि उसले सत्ता गठबन्धनलाई चुनौती दिँदै गरिएको समर्थन फिर्ता लिएको हो। यो सँगै सुदूरपश्चिममा दोस्रो पटक सरकार आह्वान भएको छ। एउटै पार्टीबाट दुईजनाले मुख्यमन्त्रीमा दावी पेश गरेपछि सुदूरपश्चिममा प्रदेश प्रमुख नजिर मियाले दोस्रो पटक मुख्यमन्त्रीमा दावी आह्वान गर्नुभएको हो। प्रदेश प्रमुख नजिर मियाले वैशाख 6 गते बेलुकी 5 बजेसम्म संविधानको धारा 168(2) अनुसार नै मुख्यमन्त्रीको दावी पेश गर्न आह्वान गर्नुभएको हो। संविधानको धारा 168(2) मा दुई वा दुई भन्दा बढ़ी दलको समर्थनमा मुख्यमन्त्री दावी गर्ने प्रावधान छ। यसअघि प्रदेश प्रमुख मियाले वैशाख 2 गते बेलुकी 5 बजेसम्म मुख्यमन्त्रीको दावी पेश गर्ने समय तोक्नु भएको थियो। वैशाख 2 गते सत्ता गठबन्धनलाई चुनौती दिँदै कंग्रेसका 18, समाजवादीका 4, राप्रपाका 1 र नागरिक उन्मुक्तिका 7 जना प्रदेशसभा सदस्यको समर्थन रहेको भन्दै उन्मुक्तिका लक्ष्मण किशोर चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। त्यस लगत्तै नागरिक उन्मुक्तिकै कैलाश चौधरीले पनि माओवादीका 11, एमालेका 10, नागरिक उन्मुक्तिका 7 जना र स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थन रहेको भन्दै दावी पेश गर्नुभएको थियो। मुख्यमन्त्रीमा नागरिक उन्मुक्तिबाटै दुईजनाको दावी परेपछि प्रदेश प्रमुख नजिर मियाले दलहरूसँग अध्ययनका लागि 2 दिनको समय माग्नु भएको थियो। नागरिक उन्मुक्तिकै दुईजनाको दावी परेको र उसका 7 जनाको समर्थन लक्ष्मण किशोरलाई हो वा कैलाशलाई भन्ने कुराको स्पष्टता नभएकाले प्रदेश प्रमुख मियाले दुवैको दावी खारेज गरी वैशाख 6 गते बिहिबार बेलुकी 5 बजेसम्म स्पष्ट बहुमत खुल्ने गरी मुख्यमन्त्रीमा दावी पेश गर्न सूचना जारी गर्नुभएको छ। नागरिक उन्मुक्तिबाट मुख्यमन्त्री दावी पेश गरेका लक्ष्मण किशोर रेशम पक्षका हुनुहुन्छ भने कैलाश रञ्जिता पक्षका हुनुहुन्छ। 7 जना प्रदेशसभा सदस्य रहेको नागरिक उन्मुक्तिभित्र 5 जना रेशमको पक्षमा र 2 जना रञ्जिताको पक्षमा देखिएका छन्। 53 प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिममा एकजनाको निधन भएपछि अहिले 52 प्रदेशसभा सदस्य छन्। कंग्रेस 18, माओवादी सभामुख सहित 11, नेकपा एमाले उपसभामुख सहित 10, नागरिक उन्मुक्ति पार्टी 7, समाजवादी 4, राप्रपा 1 र स्वतन्त्र 1 जना रहेका छन्। सरकार बनाउन 27 जनाको बहुमत आवश्यक पर्छ। युटर्न भयो समाजवादी, जोगियो सत्ता गठबन्धन। अन्नपूर्णमा समाचार छ।
मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले चौथो पटक प्रदेश सभाबाट विश्वासको मत लिनुभएको छ। तत्कालीन सत्ता सहयात्री कांग्रेसले समर्थन फिर्ता लिएपछि उहाँले हिजो विश्वासको मत लिनुभयो। सभामा उपस्थित सांसदमध्ये बहुमतका लागि 53 मत आवश्यक रहेकामा मुख्यमन्त्री यादवले 61 मत पाउनुभयो। यादवलाई जसपासँगै एमाले, माओवादी, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र जनमत संसदीय दलका नेता महेश नागरिक उन्मुक्ति र नेपाल संघीय समाजवादी पार्टीले मत दिएका हुन्। तेस्रो पटक बैठक सुरु हुँदा अवरुद्ध गर्न खोजेका जनमत संसदीय दलका नेता महेश यादवलाई सभामुखले मर्यादा पालक लगाएर निकाल्न लगाएका थिए। त्यसपछि कांग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादव लोकतान्त्रिक व्यवस्था विपरीत प्रदेशसभामा गलत अभ्यास गरेको भन्दै विरोध गर्दै बैठक बहिष्कार गरेर आफ्ना सांसदसहित बाहिरिएका थिए। त्यसपछि विपक्षी दल विहीन रहेको सभाबाट विश्वासको मत लिइएको हो। सभाबाट मुख्यमन्त्री यादवले विश्वासको मत लिइरहँदा प्रमुख प्रतिपक्षी दल कांग्रेस, जनमत र लोसपाले सभाको परिसरमा विरोध प्रदर्शन गरेका थिए। राप्रपा भने अनुपस्थित थियो। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने तयारीका साथ संसदको विशेष अधिवेशन बोलाउन सिफारिस गर्नुभएको छ। सरकार गठनको वैधानिकतामा प्रश्न उठाउँदै दायर रिटमा 10 वैशाखमा पेशी रहेका बेला मुख्यमन्त्री अधिकारीले त्यसअघि नै विश्वासको मत लिन लाग्नु भएको हो। त्यही भएर मंगलबारको मन्त्री परिषद बैठकले प्रदेशसभाको विशेष अधिवेशन आह्वानका लागि प्रदेश प्रमुखलाई सिफारिस गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता एवं मन्त्री हरिबहादुर चुमानका अनुसार विश्वासको मत लिने प्रयोजनका लागि विशेष अधिवेशन बोलाउँदा मत लिने 2 दिन अगावै प्रदेशसभा सचिवालयलाई जानकारी दिनुपर्ने भएकाले निर्णय गरेर पत्राचार गरिएको छ। यसैबीच बागमती प्रदेशमा मन्त्री र मन्त्रालय व्यवस्थापनमा देखिएको समस्या समाधानका लागि दुईवटा प्रस्ताव अघि सारिएको छ। बागमतीमा मुख्यमन्त्री र मुख्यमन्त्री कार्यालयसहित 12 मन्त्रालय रहे पनि मन्त्रीको संख्या 13 पुगेको छ। यो अवस्थामा सरकारको नेतृत्व गरिरहेको माओवादीले एकीकृत समाजवादीबाट थपिएका मन्त्रीलाई फिर्ता बोलाउन वा मन्त्रालय थप्नमा राजी हुन प्रस्ताव गरेको छ। बागमतीमा गठबन्धन फेरिएपछि 19 चैतमा मुख्यमन्त्री शालिग्राम जमकटेलले एकीकृत समाजवादीकी रमा आलेलाई मन्त्री बनाउनु भएको थियो। मन्त्रालय व्यवस्थापनमा समस्या भएपछि माओवादी र एमाले एक मन्त्री फिर्ता बोलाएर बाँकी रहेका दुई मन्त्रीमध्ये एकलाई रोजेको मन्त्रालय दिन सकिने प्रस्ताव पठाइएको माओवादी संसदीय दलका प्रमुख सचेतक रत्नप्रसाद ढकालले बताउनुभयो। नयाँ पत्रिकामा समाचार छ।
सरकारले यही वैशाख 16 र 17 गते लगानी सम्मेलनको तयारी गरिरहँदा आवश्यक न्यूनतम नीतिगत सुधार समेत गर्न सकेको छैन। लगानीको बाधकका रूपमा रहेका ऐन र नियमावली अध्यादेशबाट संशोधन गर्न भन्दै संसदको हिउँदे अधिवेशन अन्त्य गरेको सरकारले चालु आर्थिक वर्षको बजेटमा उल्लेख भएका सुधारका कार्यक्रम समेत अघि बढाएको छैन। तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले संसदमा पेश गरेको चालु आर्थिक वर्षको बजेटमा आन्तरिक तथा बाह्य लगानी प्रवर्धन शीर्षकमा एक दर्जन भन्दा बढ़ी सुधारका कार्यक्रम अघि सारिएको थियो। यसमध्ये 100 रूपैयाँ पुँजीमै कम्पनी स्थापना गर्न सकिने व्यवस्था कार्यान्वयन भए पनि अन्य सुधारका कार्यक्रम अलपत्र छन्। चालु आर्थिक वर्षको बजेटमा अनलाइनबाटै कम्पनी दर्ता र खारेजी गर्न सकिने गरी प्रक्रिया सरल र पारदर्शी बनाइने उल्लेख भए पनि यो कार्यान्वयन हुन सकेको छैन। यस्तै विदेशी लगानीमा सञ्चालित उद्योग लगानीकर्ता तथा सिपयुक्त जनशक्तिको भिसा प्राप्ति प्रक्रियालाई सरल र लचिलो बनाइने बजेटमा उल्लेख भए पनि त्यसमा कुनै पहल भएको पाइँदैन। बजेटमा उद्योग दर्ता, लगानी स्वीकृत लगायत सेवाको एकल बिन्दु सेवा केन्द्रबाट विद्युतीय प्रणाली मार्फत प्रदान गर्ने व्यवस्था मिलाइने उल्लेख छ। तर केन्द्रमा कर्मचारी अभाव र समन्वयको कमीले प्रभावकारी काम हुन सकेको छैन। उद्योग विभागभित्रै रहेको केन्द्रले लक्ष्य अनुसार काम गर्न नसकेको विभागकै अधिकारीहरू स्वीकार्छन्। यस्तै उत्पादनमूलक तथा निर्यातजन्य उद्योग स्थापनाका लागि आवश्यक पर्ने जग्गाको सहज उपलब्धताका लागि लिज र हदबन्दी सम्बन्धी कानूनी व्यवस्थामा पुनरावलोकन गर्ने भने पनि त्यसमा समेत कुनै प्रगति हुन सकेको छैन। लगानी सम्बन्धी बजेटका दर्जन कार्यक्रम अलपत्र। कारोबार दैनिकमा समाचार छ।
16 र 17 वैशाखमा हुने तेस्रो लगानी सम्मेलनमा प्रदर्शन सोकेस गर्न विभिन्न क्षेत्रका 148 परियोजनाको सूची तय गरिएको छ। सम्मेलनको प्राविधिक समितिले ती परियोजनाको अन्तिम सूची तय गरेर सोमबार कार्यान्वयन समितिमा पेश गरेको हो, जसमा अधिकांश जलविद्युत सम्बन्धी परियोजना छन्। लगानी बोर्डका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायले सम्मेलनमा प्रदर्शन गर्ने परियोजनाको अन्तिम सूची तयार भएको बताउनुभयो। सम्मेलनमा सोकेस प्रदर्शन गरिने परियोजनाको अन्तिम सूची तयार भयो। कार्यान्वयन समिति र निर्देशक समिति हुँदै ती परियोजना सम्मेलनमा सोकेस हुनेछन्। उहाँले भन्नुभयो, त्यसपछि लगानीकर्ताले आफ्नो इच्छा अनुसारको परियोजनामा लगानी प्रस्ताव गर्न सक्नेछन्। सम्मेलनमा 148 मध्ये 20 परियोजनामा आशयपत्र आह्वान गरिनेछ, जसमा 12 परियोजनाको आशयपत्र लगानी बोर्ड र 8 परियोजनाको तालुक मन्त्रालयबाट आह्वान हुनेछ। यी परियोजना बनाउन निश्चित अवधि राखेर आह्वान हुनेछ। तोकिएको अवधिभित्र परियोजना निर्माण गर्न इच्छुक लगानीकर्ताले प्रस्ताव पेश गर्न सक्नेछन्। प्रस्ताव गर्ने मध्येबाट छनौट भएका कम्पनीसँग पहिलो चरणमा समझदारी पत्रमा हस्ताक्षर हुनेछ भने थप प्रक्रिया पूरा गरेर परियोजना विकास सम्झौता गरिनेछ। सम्मेलनमै लगानी समझदारी वा सम्झौता भने हुने छैनन्। लगानी जुटेमा यी परियोजना तत्काल निर्माण गर्न सकिन्छ। अवधारणा विकासको चरणमा रहेका 31 परियोजना पनि प्रदर्शन हुनेछन्। यसको सम्भाव्यताबारे जानकारी दिएर इच्छुक लगानीकर्तासँग आवश्यक समझदारी गर्ने योजना हो। समझदारीपछि लगानीकर्ताले थप अध्ययन गरेर परियोजना अघि बढाउन सक्ने लगानी बोर्डका प्रवक्ता उपाध्यायले बताउनुभयो। लगानी सम्मेलनमा सोकेस गरिँदै 148 परियोजना। नयाँ पत्रिका।
अब बाँकी समाचार। आज चैत्र शुक्ल नवमी अर्थात् रामनवमी। सनातन हिन्दू धर्मावलम्बीले भगवान रामको पूजा आराधना गरी यो पर्व मनाउँदैछन्। त्रेता युगमा भगवान विष्णुको सातौं अवतारको रूपमा अयोध्यामा जन्मेका राम मर्यादा पुरूषका रूपमा परिचित छन्। अयोध्याका राजा दशरथका ज्येष्ठ पुत्रका रूपमा कौशल्याको गर्भबाट यही तिथिमा रामको जन्म भएको महापुराण नवमस्कन्ध 10औं अध्यायमा उल्लेख छ। उनले रावण लगायतका आसुरी शक्तिको अन्त्य गरी पृथ्वीमा शान्ति ल्याएको इतिहास पुराणमा उल्लेख छ। कर्तव्य पालनाको दृष्टान्त दिँदा राम र लोक कल्याणकारी राज्यको उदाहरण दिँदा राम राज्यको उल्लेख गरिन्छ। रामनवमी पर्वमा रामको चरित्र वर्णन गरिएका भागवत लगायतका पुराण, रामायण लगायतका ग्रन्थ पाठ गर्ने पनि परम्परा रहेको छ। रामनवमीको अवसरमा उनको जन्मभूमि अयोध्या भारत र ससुराली जनकपुर नेपाल क्षेत्रमा उत्सव चल्ने गर्दछ।
नेपाली कांग्रेसका महामन्त्री गगन थापाले सहकारी ठग र गृहमन्त्री एउटै हो कि होइन भनेर प्रहरीले छुट्याउन नसकेपछि संसदीय छानबिन समितिको माग गरिएको बताउनु भएको छ। संवाद यात्राका क्रममा हिजो कञ्चनपुर पुगेका उहाँले एक कार्यक्रमलाई सम्बोधन गर्दै भन्नुभयो, हामीले संसदमा भन्यौं सहकारीको रकम अपचलन भएको छ, अपचलनबारे प्रहरीको अनुसन्धान विश्वसनीय छैन, त्यसकारण संसदीय छानबिन समिति बनाऊ। कांग्रेसले भनेको कुरा अहिले प्रमाणित भएको उहाँले दावी गर्नुभयो। हामीले भनेको कुरा हिजो प्रमाणित भयो। अदालतमा सरकारी वकिल कार्यालयले मुद्दा दर्ता गर्यो। उहाँले भन्नुभयो, मुद्दा दर्ता गर्दा प्रहरी अनुसन्धानलाई आधार बनाइयो। मुद्दा लैजाँदाखेरि सहकारीमा ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री रवि लामिछाने एउटै हुन् कि होइनन् भन्ने थाहा नभएको हुनाले मैले त्यसअनुसार प्रतिवादी बनाउन सकिन भनेर भनियो। प्रहरीले सहकारी ठग र गृहमन्त्री एउटै भनी जाँच्ने क्षमता मसँग छैन भनेपछि संसदीय समिति बनाउने कि नबनाउने भनी महामन्त्री थापाले प्रश्न गर्नुभयो। यसैबीच उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जीबी राईका सारा बदमासीको ठेक्का आफूले लिनुपर्ने हो भन्दै प्रश्न गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेले सामाजिक सञ्जालमा आफ्नो धारणा राख्दै त्यस्तो प्रश्न गर्नुभएको हो। जीबी राईका सबै बदमासीको ठेक्का मैले लिनुपर्ने हो, फेसबुकमा उहाँले लेख्नु भएको छ। उहाँले अभियोग पत्रमा आफूले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि नभएको पनि जिकिर गर्नुभएको छ। उहाँको प्रश्न छ, के अभियोग पत्रमा मैले गैरकानुनी ऋण लिएको भन्ने पुष्टि भएको छ र? उहाँले अगाडि भन्नुभएको छ, अभियोग पत्रमा गोर्खा मिडिया नेटवर्क प्रालीमा तत्कालीन समयमा सेयरधनी रहेको बाहेक रवि लामिछाने भन्ने व्यक्तिले सुप्रिम सहकारी ठगी गरेको भन्ने कुनै प्रमाण कागजातबाट पुष्टि भएको कतै केही छ? म जीबी राईले ल्याएको लगानीको आम्दानीको स्रोत हेर्ने अधिकारी थिएँ कि ऋण मागकर्ता थिएँ कि ऋण दिने सहकारीको आधिकारिक व्यक्ति थिएँ कि म 2-4 करोड ठगठाग गरेर जीवन धान्नुपर्ने हैसियतविहीन मान्छे हुँ। आजको नागरिक दैनिकमा समाचार छ।
पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आगलागीका घटना वर्षेनी बढ्दै गएका छन्। आगो ताप्दा, खाना पकाउँदा, पात पतिङ्गर जलाउँदा सावधानी नपनाउँदा, चुरोट बिडीको ठुटो ननिभाइकन फ्याँक्दा, बिजुलीको तार जलेर पनि आगलागी हुने गरेको छ। चालु आर्थिक वर्षको हाल वैशाख 3 सम्म पश्चिम नेपालका लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा आग लागेका कारण 49 जनाको ज्यान गएको छ। प्रदेश प्रहरी कार्यालयहरूका अनुसार यस अवधिमा लुम्बिनीमा 25, कर्णालीमा 17 र सुदूरपश्चिममा 7 जनाको ज्यान गएको हो। आगलागीमा परे लुम्बिनी प्रदेशको अर्घाखाँचीमा 1, गुल्मीमा 4, नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 1, पाल्पामा 1, प्युठानमा 1, बर्दियामा 7, बाँकेमा 1, रूपन्देहीमा 4, रोल्पामा 1, कपिलवस्तुमा 1 र दाङमा 3 जनाको मृत्यु भएको छ। यसरी मृत्यु हुनेमा 8 पुरूष, 11 महिला र 6 बालबालिका रहेको लुम्बिनी प्रदेश प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै आगलागीमा परी 39 पुरूष, 30 महिला र 23 बालबालिका गरी 92 जना घाइते भएका छन्। आगलागीबाट पश्चिम नेपालमा 49 जनाको मृत्यु। नागरिक दैनिकमा समाचार छ।
सरकारले खाडी राष्ट्र कतारलाई जोडी हात्ती उपहार दिने भएको छ। आगामी 11-12 वैशाखमा हुने कतारका राजा शेख तमिम बिन हमद अल थानीको नेपाल भ्रमणका क्रममा रुद्रकली र खगेन्द्र प्रसाद नामक हात्ती उपहार दिइनेछ। कतार एयरलाइन्सको जहाज मार्फत उनीहरूलाई लगिनेछ। वन मन्त्रालयका प्रवक्ता बद्रीराज ढुङ्गानाका अनुसार 2075मा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीको कतार भ्रमणका क्रममा नेपालले जनाएको प्रतिबद्धता अनुसार हात्ती उपहार दिइन लागि हो। त्यतिखेर हात्ती र शाही बाज उपहार दिने प्रतिबद्धता जनाइए पनि कतारले बाज आवश्यक नभएको बताइसकेको छ। कतारी राजाको नेपाल भ्रमणका क्रममा हस्तान्तरण गर्ने गरी तयारी अगाडि बढाएका छौं। हात्ती पठाउन समझदारी पत्रमा हस्ताक्षरको तयारी भइरहेको छ। उहाँले भन्नुभयो, हात्ती उपहार दिन मन्त्री परिषदबाट औपचारिक निर्णय हुन भने बाँकी छ। कतारमा नेपाली हात्तीका लागि वातावरणीय अवस्था बुझेर नेपाली प्राविधिक टोली फर्किसकेको छ भने कतारबाट पनि लैजाँदा अपनाउनु पर्ने प्राविधिक पक्ष बुझ्न टिम आएको थियो। हात्तीको स्याहार सुसारमा कमी नहोस् भनेर कतारले हात्तीको उपचारसँगै अभ्यस्त पशु चिकित्सक र माउते पनि माग गरेको छ। उनीहरूलाई कतार सरकारले आफ्नै देशको कर्मचारी सरहको सरकारी सेवा सुविधा प्रदान गर्ने प्रतिबद्धता जनाएको छ। कतारलाई जोडी हात्ती उपहार दिइँदै नयाँ पत्रिकामा समाचार छ। समाचार दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा गुरुङ बलामीको उपचारका क्रममा प्रदेश अस्पताल सुर्खेतमा ज्यान गयो। चैत 29 गते हिँडेरै पाठेघर उपचारका लागि अस्पताल पुगेकी बलामीको त्यही दिन साँझ डाक्टरले मृत घोषणा गरे। त्यसपछि मृतकका आफन्त लगातार आन्दोलित भइरहेका छन्। अस्पताल प्रशासन र आफन्तबीच सहमति हुन नसक्दा 6 दिनदेखि शव अस्पतालमै रहेको छ। अस्पतालसँग वार्ता बसे पनि सफल हुन सकेको छैन, जसकारण आफन्तले 2 दिन कर्णाली राजमार्ग समेत बन्द गरेका छन्। आफन्तले सत्य तथ्य रूपमा छानबिन र बच्चाको हेरचाहको माग मुख्य रूपमा अघि सारेका छन्। मृतककी 8 महिने छोरी रहेकी छन्। आफ्ना मागमा अस्पताल पक्षबाट व्यवस्था गरिएको भन्दै पोस्टमार्टम गर्न पीडित पक्षले अस्वीकार गरिरहेका छन्। आन्दोलनमा आफन्त, 6 दिनदेखि शव अस्पतालमा। नागरिक दैनिकमा समाचार छ।
वसन्त ऋतुमा हिमाल आरोहण गर्न 68 समूहका 612 आरोहीले आरोहण अनुमति लिएका छन्।
पर्यटन विभागका अनुसार आरोहण अनुमति लिनेमा 134 महिला र 478 जना पुरूष छन्। विभागका साहसिक पर्यटन तथा पर्वतारोहण शाखाका निर्देशक राकेश गुरूङका अनुसार सगरमाथा सहित विभिन्न 23 हिमाल आरोहणका लागि अनुमति लिएका मध्ये सबैभन्दा बढ़ी सगरमाथा आरोहण गर्न 46 देशका 274 आरोहीले अनुमति लिएका छन्। उहाँले भन्नुभयो, आरोहणको सिजन शुरू भएसँगै अनुमति लिने र धमाधम आधार शिविरतर्फ जाने आरोहीको संख्या बढ्दै गएको छ। वसन्तयाममा सगरमाथा आरोहणका लागि उपयुक्त मानिने भएकाले अनुमति लिनेमा सबैभन्दा धेरै सगरमाथातर्फ नै छन्। अघिल्लो वर्षको वसन्त ऋतुमा सगरमाथा आरोहणका लागि 478 जनाले अनुमति लिएका थिए। उहाँले यसपटक चीनतर्फको मोहडाबाट समेत सगरमाथा आरोहण खुला गरिएकाले केही आरोही घट्न सक्ने आकलन गर्नुभयो। यसपटक सगरमाथा आरोहणका लागि 221 पुरूष र 53 जना महिलाले अनुमति लिएको उहाँले बताउनुभयो। सगरमाथा आरोहणका लागि यस पटक सबैभन्दा बढ़ी अमेरिकाबाट 49 रहेका छन्। 612 जनालाई हिमाल आरोहण अनुमति। गोर्खापत्रमा समाचार छ।
श्रृंगारिक गजलकारका रूपमा पहिचान बनाएका गजलकार तथा गीतकार प्रकट पंगेनीको निधन भएको छ। निमोनिया र जन्डिसका कारण स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि सोमबार पोखराको मणिपाल शिक्षण अस्पताल भर्ना भएका उहाँको उपचारका क्रममा हिजो निधन भएको हो। उहाँको आज दाह संस्कार गरिने परिवारजनले जानकारी दिएको छ। साहित्य साधनामा 30को दशकदेखि क्रियाशील प्रकटले धेरै स्थानमा एकल गजल वाचन गर्नुभएको थियो। रहेनन् गजलकार प्रकट पंगेनी। पत्र पत्रिकामा समाचार छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा 80 जना भन्दा बढ़ी कर्मचारीलाई काम नदिएर मन्त्रालयको बरण्डामा थन्काइएको छ। जिम्मेवारी नपाएका कर्मचारीहरू बिहान हाजिर गर्न मन्त्रालय जान्छन् र हाजिर गर्ने बित्तिकै मन्त्रालयबाट हिँड्ने गर्छन्। उनीहरूका लागि कार्यालयमा बस्ने कोठा समेत हुँदैन। मन्त्रालय गएको बेला उनीहरू मन्त्रालयको बरण्डामा उभिने गर्छन्। त्यसैले ती कर्मचारीलाई बरण्डा भन्ने गरिएको हुन्छ। त्यस्ता कर्मचारीलाई मन्त्रालयले अतिरिक्त समूहमा राख्ने गरेको छ। यो संख्या कहिले बढी त कहिले कम हुने गरेको छ। मन्त्रालय स्रोतका अनुसार अहिले मन्त्रालयमा 5 भन्दा बढी सहसचिवलाई अतिरिक्तमा राखिएको छ। मन्त्रालय स्रोतका अनुसार सहसचिवदेखि अधिकृतसम्म 80 भन्दा बढी कर्मचारीहरू अहिले अतिरिक्तमा राखिएका छन्। बरण्डामा सामान्यका 80 कर्मचारी। नागरिक दैनिकमा समाचार छ।
र काठमाडौँमै प्रतिष्ठित ठानिएका अधिकांश तारे होटलहरू कारवाहीमा परेका छन्। यहाँ रहेका अधिकांश 2, 3, 4 र 5 तारे होटलहरूले म्याद गुज्रिएका र मानव स्वास्थ्यलाई गम्भीर असर पर्ने अखाद्य वस्तुहरू बिक्री वितरण गरेको पाइएपछि उनीहरू कारवाहीमा परेका हुन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको अनुगमन टोलीले केही दिनअघि विभिन्न समूह बनाएर काठमाडौँका सबै तारे होटलसहित 21वटा ठूला होटलमा अनुगमन गरेको थियो। अनुगमनका क्रममा सबै तारे होटलहरूमा म्याद सकिएका खाद्य वस्तुहरू फेला पारेको विभागको अनुगमन टोलीले जनाएको छ। अनुगमन टोलीका एक अधिकृतका अनुसार 5 तारे होटलहरूमा बाहिर सोचेभन्दा बढी विकृति रहेको पाइएको छ। काठमाडौँका तारे होटलमा छ्यापछ्याप्ती अखाद्य वस्तु बिक्री गर्ने 17 तारेसहित 21 होटल कारवाहीमा। नेपाल समाचार पत्र दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनले सन् 2022 को फेब्रुअरीमा रुसको आक्रमण शुरू भएता सैनिकसहित करिब 37,000 व्यक्ति बेपत्ता भएको जनाएको छ। रुसी सेना अझै पनि युक्रेनको 5 भागको एक भागमा उपस्थित रहेकोले हराइरहेकाहरूको सही संख्या गणना गर्न कठिन रहेको अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय संचार माध्यमहरूले जनाएका छन्। मानव अधिकारवादी समूहहरूले रुसले कब्जा गरेको क्षेत्रमा ती व्यक्तिहरूलाई जबरजस्ती बेपत्ता पारेको र अपहरण गरेको आरोप लगाएका छन्। युक्रेनी भूभागको ठूलो हिस्सा युद्धको शुरूआतदेखि नै रुसी कब्जामा रहेको छ। युद्धले धेरै शहर तथा वरपरका इलाकामा तहस नहस पारेको छ र हजारौंको ज्यान लिइसकेको छ। संयुक्त राष्ट्रसंघको मानव अधिकार कार्यालयले मार्चमा सार्वजनिक गरेको प्रतिवेदनमा रुसको आक्रमणपछि कम्तीमा 10,000 भन्दा धेरैको मृत्यु भएको उल्लेख छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले गत फेब्रुअरीमा युद्धको पहिलो 2 वर्षमा 31,000 युक्रेनी सैनिक मारिएको बताउनु भएको थियो।
अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई 2 विकेटले पराजित गरेको छ। गैराती इडेन गार्डनमा भएको खेलमा राजस्थानले कीर्तिमान जित हासिल गरेको। जोस बटलरको उत्कृष्ट शतकीय इनिङको मद्दतमा इतिहासमा अहिलेसम्मकै उच्च लक्ष्य पछ्याएको आफ्नै कीर्तिमान बराबरी गर्दै राजस्थानले कोलकाता नाइट राइडर्सलाई 2 विकेटले पराजित गर्न सफल भयो। राजस्थानको जितमा जोस बटलरले शतकीय पारी खेले। राजस्थानले कोलकातालाई दिएको 224 रनको विशाल लक्ष्य अन्तिम बलमा 8 विकेट गुमाएर भेट्टायो। यसअघि 2020मा आफूले नै किङ्स इलेभेन पन्जाब विरुद्ध बनाएको कीर्तिमान राजस्थानले आज बराबरी गरेको हो। राजस्थानको जितमा ओपनर बटलरले यस संस्करणको दोस्रो शतक जोड्दै 60 बलमा 9 चौका र 6 छक्कासहित 107 रन बनाए। राजस्थानका लागि रियान परागले 14 बलमा 34 रन बनाउँदा रोभमन पावेलले 13 बलमा 26 रन बनाए। यशस्वी जयसवालले 9 बलमा 19 रन बनाए। कोलकाताका लागि हर्षित राणा, सुनिल नरेन र वरुणले 2-2 विकेट लिए भने वैभव अरोराले 1 विकेट लिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको कोलकाताले सुनिल नारायणको शतकको मद्दतमा 6 विकेट गुमाएर 223 रन बनाएको थियो। जितसँगै राजस्थान 7 खेलमा 12 अङ्कसहित शीर्ष स्थानमा यथावत छ। कोलकाता 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा छ। आइपीएलमा आज गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स भिड्नेछन्।